आज हामी के को बारेमा कुरा गर्छौँ त? थ्यालेसेमियाको बारेमा। थ्यालेसेमियामा पनि आज हामी माइनरलाई फोकस गर्छौँ। हामीले मेजरको बारेमा पहिले पढिसकेका हौँ, अझ माइनरको बारेमा र मेजर र माइनरको बिचमा अझ एउटा के हुन्छ अरे थ्यालेसेमिया इन्टरमिडिया भन्ने हुन्छ। यो थ्यालेसेमिया इन्टरमिडियालाई ट्रान्सफ्युजन चाहिँ चाहिँदैन। यो कस्तो कन्डिसन हो? बिट्विन the major र माइनरको बिचको कन्डिसन हो। यसमा के हुन्छ त? इन्टरेक्सन अफ के हुन्छ त? Interaction of beta gene with other abnormal gene जस्तै haemoglobin D, haemoglobin S, haemoglobin E। यसको इक्जाम्पल के हुन्छ त? Example haemoglobin E slash beta thalassemia, haemoglobin D slash beta thalassemia र हेमोग्लोबिन एस बीटा थ्यालेसेमिया। र यस्तो कन्डिसनमा के हुन्छ त? सिन्थेसिस रिड्युस हुन्छ, तर हामीले ट्रान्सफ्युजन दिनु पर्दैन, माइल्ड कन्डिसन हुन्छ र यसलाई के गरिन्छ त? इन्टरमिडिया। र आज हामी फोकस केमा गर्छौँ त? माइनर थ्यालेसेमियाको बारेमा आज हामी फोकस गर्छौँ। ल हेर, थ्यालेसेमियामा हामी कुन क्रोमोजोमको कुरा गर्थ्यौँ भने थ्यालेसेमिया पढ्दा हामी क्रोमोजोम नम्बर 11 को कुरा गरेका थियौँ। हाम्रो के अरे हामी ह्युमन के अरे ह्युमन के अरे ह्युमन डिप्लोइड, ह्युमन के हो रे? डिप्लोइड हो। डिप्लोइड भनेपछि एउटा क्रोमोजोम फ्रम वान प्यारेन्ट, एउटा फ्रम मदर, अर्को फ्रम के अरे अर्को फ्रम फादर। र यसरी के हुन्छ त? हामी डिप्लोइड हुन्छौँ, डिप्लोइड हुन्छौँ, ठिक छ, डिप्लोइड हुन्छौँ। यसरी हामीले बिटा जिनको क्रोमोजोममा बिटा जिन बस्ने ठाउँलाई के भन्ने रे, पोजिसनलाई के भन्ने रे? लोकस भन्ने। हेर त, एउटा क्रोमोजोममा एउटा मात्रै लोकस छ, अर्कोमा अर्को लोकस छ बिटा जिनको लागि, ठिक छ। त्यसैले हामीसँग यो एउटा एबाट यो बीबाट भनेपछि एउटा मदरबाट एउटा फादरबाट आउने भनेपछि कति हुने हो? डिप्लोइड गर्दा दुईटा लोकस हुने भए। अब दुईटा लोकसमा यसमा पनि बिटा चेन हुने भयो, बिटा जिन और बिटा ग्लोबुलिन जिन हुने भयो, यसमा पनि बिटा ग्लोबुलिन जिन। र यसैले के गर्ने हो त? बिटा चेन सिन्थेसिस गर्ने हो। यसरी हामीसँग के छ? दुईटा बिटा जिन छ नर्मल कन्डिसनमा। अब यसरी आउँदा फेरि एउटा बिटा जिन त नर्मल आयो, केही भएन, अर्को बिटा जिन चाहिँ एब्सेन्ट भयो या अर्को बिटा जिन चाहिँ म्युटेटेड फर्ममा आयो, जसले गर्दाखेरि हाम्रो।